हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै आराम हुन्छ होला। म सन्चै आराम छु। आजको दिन चाहिँ एकदम स्पेसल दिन छ। किन भन्नुहुन्छ भने आज चाहिँ हामीले चाहिँ हजुर हजुर हो ए ल ल अहिले काट्ने ल ए ल पुरै बिर्साइदियो यार। के भन्नुहुन्छ भने हामीले पारी काम गरेको थियो नि त, जुन पारी घरमा जुन हामीले टोइलेट बाथरुम बनाएको थियो नि, त्यहाँको चाहिँ आज पेमेन्ट आउनेवाला छ क्या, पैसा आउनेवाला छ। हेरौँ आज कति चाहिँ आउँछ पैसा, म हजुरलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। चल हेर्नु। मेरोमा त अघि नै पेमेन्टको लागि अघि नै आइसक्नु भएछ त। दाजु नमस्ते, दर्शन हजुर हो, एक घन्टै भइसक्यो दाइहरू आउनु भएन, मालदाइ आउनु भएन। हेलो हेलो हजुर दाइ, दुर्गा दाइ। ए यो त दाइले के गर्दै हुनुहुन्छ दाइ? ए दाइले त यहाँ यताउता गर्दै हुनुहुन्छ दाइको। हामी जस्तो होइन दाइ, अब एकछिन बस्नुहुन्न, घरमा बसी काम गरिराख्नुहुन्छ। हामी यसो बस्ने बित्तिकै मोबाइल चलाउनु मन लागिहाल्छ होइन। अब क्यारम त नि हजुर यस्तै छ दाइ, एकदम स्ट्रगल गर्नुहुन्छ, बढी मिहिनेत गर्नुहुन्छ। ए यतातिर फेरि यस्तो यस्तो चिजहरू लाउनु भएको छ गजबसित। यता बाख्रा पालन, भैँसी पालन विविध गर्नुभएको छ उहाँले।
पूर्णबहादुरको है।
पैसा छ कि यहाँ? क्यास छ।
हजुर हजुर छ छ
चट दिने कि
त्यहाँबाट पछि साइलो भएको थियो 1 2
त्यहाँ नै पैसा बेटा
छ छ यहाँ पैसा छ
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
त्यो 88 यो माइला जति गर्ने।
ठ्याक्क गर।
17 18 19 20
दाइले हुँदैछ।
ट्याक्कै
21 22 भनेको भँदै मेरो
कति बनाउँदा त
त्यही त नि, हिसाब गर्ने बेला नबोल्नुको दाइ।
भँदै गाह्रो त नबोला त एकछिन है। हिसाब बोल्ने गर्ने टाइममा यता उस हुन्छ कि भँदै गाह्रो है।
पैसा बिना जिन्दगी भनेको छन्, पैसा छिटो थाहा।
पैसा हजार हान्नु पऱ्यो क्या।
साउसार।
पहिले नि
पैसा नमार्छ भने के हुन्छ?
त्यही त। ए कागज च्यातिदिनु हुन्न क्या, फेरि उताको च्यातिन जान्छ भने त त्यसमा त च्यातिन्न कि अनि।
अच्छा कोही बात नहीं।
बाबुको यहीँ छ भाइ।
हो पेपर सबै खस्यो,
अब पानल चेटेपछि सिद्धियो क्या।
मासुको पैसा कसले तिरेको? तैँले कि बाबुले? बाबुले तिरेको।
सिधै सिधै हो दाइ हो।
मासु पनि बाबुले तिरेको। बाबुले काठ पनि हो त्यहीँ हो त्यो काफीहरू। 11,000। मासुको तैँले दिएको कि बाबुले दिएको? बाबुले दिएको नि के?
जम्माको
काकाले पुरा हिसाब गर्दै हुनुहुन्छ, हुँदैछ।
16,000 होला नि 16,000 होला। यो 15,000 तैँले क्यास हो?
हजुर दाइ
पैसा हुने व्यवस्था छ कि मेरो आए
सबै उसहरू बाबु।
पैसा भनेको त खतरा हो नि दाइ, पैसाले त यहाँ गर्नु परेको छ नि, यहाँ
पाउँछ तिमीले पनि अझै 10,000 छ यहाँ पैसा क्या छ क्या।
पाउँछु होला, हेरौँ कति हुन्छ अब। छ छ त्यहाँ छ, पक्का छ त्यहाँ। दाइले भन्दैछ नि कति पाइन्छ अब हेरौँ अब यहाँ।
किन सरकारले त विशालले सल्काउनु छ क्या यता हत्या भयो क्या सिगरेट।
ल त ल त
काम धेरै छैन मेरो कोठामा बस्छु, अब गाई दुहुनु पऱ्यो अनि म त्यो उसमा मेरो कोठामा बस्नु पऱ्यो। आउनु बसी।
ल मेरो टर्न आउला जस्तो छ है।
3,900।
के 13,228।
ल फाइनली आयो है, आयो ल आयो हजुर आयो ल आयो। कति रहेछ मिहिनेत गरेको पैसा चाहिँ आयो। कति आएछ गनौँ है त एकपटक।
ऊ त कोठामा छु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19.5। ल ल 19,500 चाहिँ आएछ फाइनली।
ए आमा।
ल टोइलेट बाथरुम बनाइदियो। ल ओके। 24,000 जति त्यहाँ आएको थियो। अनि यताउता बिचमा फेरि कामको बिच बिचमा फेरि मासिएको थियो नि त पैसा, जस्तै त्यस्तै मैले कुखुराहरू ल्याएको थिएँ। अनि यताउता खानाको लागि चाहिँ मैले चाहिँ बिचमा एकपल्ट पैसा पनि ल्याएको थिएँ 2000 जति। त्यो चाहिँ समथिङ 3000 4000 जति, 4000 जति चाहिँ मैले चाहिँ बिचमा त्यो यताउता गरेर ल्याइसकेको रहेछु क्या। अनि त्यो गर्दा चाहिँ त्यस्तै समथिङ त्यस्तै 23-24 हजार पाएको रहेछ भनौँ न। त्यो चाहिँ अब 19,000 चाहिँ पाइयो, 19,500 पाइयो भनौँ न। अब 19,500ले अब यताउता गर्ने, अब बच्चाहरूलाई यसो जाडोमा यसो कपडा सपडाहरू कपडाहरू पनि किनिदिनु पऱ्यो। आफू पनि त अब चल्छ अब यति भएपछि आफू त अब भोकाटो सकाटो लाएर यताउता झत्रा साटी लाएर नि हिँडिन्छ। अनि बच्चाहरूलाई अब यो कपडाहरू ल्याइदिने यताउता जाडोमा अब चाडपर्वहरू आउँछ, अब माघे सङ्क्रान्तिहरू, सङ्क्रान्तिहरू, पुस 15हरू, यिनै अब चाडपर्वहरू आएको हुन्छ चाहिँ अब यी चाडपर्वमा अब यताउता माग्नु पऱ्यो। अब म चाहिँ गाउँतिर हिँडेको अस्ति हिजो अस्ति हो कि के हो, म मेलमा कोदो लिएर गएको, लाइन नआएर अहिलेसम्म होइछ। त्यही भएर म चाहिँ मेलतिर हिँडेको। अब लिएर आउनु पऱ्यो, फेरि ढिँडो त खानु पऱ्यो नि, फेरि ढिँडै खाए पो हो अनि बल्ल अलिकति हेल्दी र निरोगी हुने भनेको त्यो ढिँडोले हो नि त। भात खाएर अहिलेको जमानामा काम छैन। त्यसैले चाहिँ कोदो ढिँडो चाहिँ खान अति आवश्यक छ कि, त्यसैले म चाहिँ मेलतिर हिँडेको। र आजको भिडियो पनि म यति गर्न चाहन्छु र यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो हजुरले पनि त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु लाउँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।